कृष्ण, तपाईँ अहिले कहाँनिर हुनुहुन्छ, त्यहाँको अवस्था कस्तो छ?
यतिखेर म पनौती नगरपालिका वडा नम्बर 11 थुम्की भन्ने ठाउँमा छौँ, जहाँ चारजनाको हराइरहनु भएको छ। त्यसमध्ये दुईजनाको शव भेटिएको छ, अर्जुन भण्डारी।
बल्थली थुम्की होइन?
हजुर,
हजुर हजुर।
त्यहाँ चाहिँ दुईजनाको शव भेटिएको अवस्था छ, अर्जुन भण्डारी र निर्मल सापकोटा। मैया भण्डारी र सीता सापकोटाको भने अहिले खोजी भइरहेको छ। सेना र प्रहरीको टोली अहिले त्यहाँ खोजी कार्यमा जुटिरहेको अवस्था छ। यहाँ बिहिबारदेखि नै बत्ती पनि छैन, पानीको पनि अवस्था छैन र लगभग केही नभएको जस्तो अवस्था छ। 50 घर परिवार चाहिँ विभिन्न ठाउँमा आश्रय लिएर बसिरहेका छन्। 3वटा टोल छ, एउटा तल्लो थुम्की, माथिल्लो थुम्की र पारिपट्टिको ठाउँ छ। ती सब ठाउँमा चाहिँ अहिले बस्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यहाँका मान्छे कोही चाहिँ रिसोर्टमा आश्रय लिएर बसेका छन् भने कोही तल्लो टोलमा पनि आश्रय लिएर बसिरहेको अवस्था छ। सुशीलजी।
कृष्ण, के गाउँ नै ठाउँ ठाउँमा के पहिरो खसेको छ, के छ त्यहाँको अलिकता शाब्दिक चित्र भन्नुहोस् त।
हजुर, त्यो शाब्दिक चित्र भन्दाखेरि बल्थली छिर्ने जुन पनौती जलविद्युत विकास केन्द्र छ, त्यहाँदेखि नै अवरुद्ध छ, बाटो अवरुद्ध छ। अहिले डोजरले पन्छाइरहेको अवस्था छ। माथि डाँडासम्म पुग्नको लागि लगभग 3 घन्टा जति लाग्छ। म पनि 2.5-3 घन्टामा बल्ल बल्ल जुन लास भेटिएको थियो त्यो ठाउँमा पुगेँ। त्यहाँ चाहिँ अहिले यस्तो अवस्था, यस्तो भयावह अवस्था छ कि त्यो देख्दाखेरि पनि कहाली लाग्दो अवस्था देखिन्छ। सुशीलजी, घरहरू भत्किएका छन्, पानीको अवस्था छैन, बिजुली छैन, यहाँ यस्तो अवस्था छ।
अब राहत तथा उद्धारको क्रम कहाँ पुग्यो, के भइरहेको छ?
राहत पुर्याउन सक्ने अवस्था नै छैन। त्यहाँ माथि पुग्ने, गाउँसम्म पुग्नै यति सास्ती छ कि मान्छेलाई दुई हात र खुट्टा टेकेर माथि पुग्न पनि समस्या छ। अहिले हामी दुईटा लास चाहिँ पनौती दाह संस्कारको लागि लैजाँदैछौँ। यति सकसपूर्ण तरिकाले हामी जाँदैछौँ कि त्यो भन्नै यति असहज अवस्था छ। सुशीलजी, हामी यो
तपाईँ अहिले भन्दै हुनुहुन्छ शवलाई अन्तिम संस्कारको लागि लाँदै गर्दा तपाईँ अहिले कहाँ त्यहाँ त्यतै जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ तपाईँ?
हो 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 हामी अहिले गइरहेको अवस्था छ। यो हिलो अवस्था छ, गाडिँदै गाडिँदै हिँडिरहेका छौँ सुशीलजी।
अब के शवको दाह संस्कारमा तपाईँ पनि जाँदै हुनुहुन्छ कृष्ण?
हो हो, यो चाहिँ हामी ठ्याक्क यहाँको शव पनौती इन्द्रेश्वरमा लगेर दाह संस्कार गर्ने चलन छ पहिलेदेखि नै।
र
त्यहाँ पुग्न लगभग हिँडेर जाने हो भने 2.5-3 घन्टा जति लाग्छ हामीलाई।
अहिले तपाईँहरू पैदल यात्रामै हुनुहुन्छ?
पैदल यात्रामै छौँ सुशीलजी।
ल, अब उहाँहरूप्रति श्रद्धाञ्जली, श्रद्धा सुमन बाहेक के भन्न सकिन्छ र? अब बाँचेका व्यक्तिहरूसँग उहाँहरूको ज्यान जोगाउनका निमित्त चाहिँ जसरी अहिले घरमा बस्न नसक्ने स्थिति छ, बल्थली छेद विच्छेद छ, तपाईँले देखाइहाल्नुभयो थुम्कीको दृश्य हामीले देख्यौँ, ठाउँ ठाउँबाट पानी आइरहेको अथवा हाम्रा कच्ची पहाडहरू, भूगर्भविदहरूले भन्ने गर्थे नेपालका पहाडहरू त्यति परिपक्व छैनन् र जसरी ती पहाडहरूलाई हामीले खोतलेका छौँ त्यसले गर्दाखेरि पनि त्यसको क्षति आङ्कलन गर्न सक्ने हुँदैन है बर्सातका समयमा भन्ने त्यो दृश्यहरू हामीले देख्न थालेका छौँ। जलवायु परिवर्तनका कारणले पनि यो भएको हुनसक्छ। अब ती बाँचेका व्यक्तिहरूलाई चाहिँ सहज ढङ्गबाट बचाउनका निमित्त, थप क्षति नहोस् भन्नका निमित्त 50-60 घरै त्यहाँ अब बस्न नसक्ने परिस्थिति भनेपछि त थुप्रै व्यक्तिहरू अहिले बिचलीमा परेका होलान्। उनीहरूका निमित्त चाहिँ के कस्तो अहिले व्यवस्थापन गरिएको छ त कृष्ण?
व्यवस्थापन मैले अघि पनि भने, एउटा माथिल्लो टोलका मानिसहरू एउटा रिसोर्टमा आश्रय लिएर बसिरहनु भएको छ। त्यहाँका सञ्चालक लक्ष्मण नेउपानेले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ। तल्ला टोलको 8-10वटा घरको व्यवस्थापन, 2-3वटा घर अहिले बस्न लायक छ, त्यहाँ बसिरहनु भएको अवस्था छ। त्यसै गरी त्यो पारीको टोल भन्छ, माथिल्लोबाट अलिकति पारीको टोलका मान्छेहरू पनि त्यहाँ आश्रय लिएर बस्नुभएको छ।
अब थप के सरकारी पक्षबाट, स्थानीय तहको सरकारबाट चाहिँ राहत आउने सम्भावना छैन?
अहिलेसम्म चाहिँ त्यस्तो देखिया छैन, तर यहाँका वडाध्यक्ष विपिन लामा चाहिँ आजबाट खटिरहनु भएको छ। तर हिजोसम्म मैले स्थानीयसँग कुराकानी गर्दै गर्दाखेरि मेयर साहबले फोन स्विच अफ गरेर राखेको, उहाँसँग सम्पर्क हुन सकेन भनेर स्थानीयले चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो। सुशीलजी,
को हुनुहुन्छ मेयर साहब र वडा अध्यक्ष विपिन लामाको न तपाईँ टेलिफोन नम्बर दिन सक्नुहुन्छ कृष्ण?
म सक्छु।
टिपाउनुहोस् त यहीँ।
ल, हामीसँग हुनुहुन्छ एकजना अर्जुन नेउपाने स्थानीय। अर्जुनजी,
दर्शक मित्र, पनौतीका मेयर साहबको मोबाइल स्विच अफ छ।
हजुर
उहाँ सार्वजनिक व्यक्ति हो, तपाईँ मोबाइल स्विच अफ गरेर बस्न पाउनुहुन्न। तपाईँले सामाजिक सञ्जालको प्रयोग गरेर
हजुर, हामी विपिन लामाको नम्बर उपलब्ध गराउने तर्खर गरिरहेका छौँ। र मैले फेरि तपाईँलाई भने, अहिले दुईवटा लासको मुचुल्का निकालिएर हामी दाह संस्कारको लागि गइरहेका छौँ। बिहानदेखि भने विपिन लामा खटिरहनु भएको भन्ने कुरो स्थानीयले बताइरहनु भएको अवस्था छ। म विपिन लामाको नम्बर उपलब्ध गराउँदैछु सुशीलजी।
सार्वजनिक रूपमा भन्नुहोस् न, उहाँहरू सार्वजनिक व्यक्ति हो, सबैले त्यो नम्बर थाहा पाउनुपर्छ र काभ्रेकै व्यक्तिहरूले पनि उहाँलाई टेलिफोन गरेर कृपया तपाईँहरू किन ढिलाइ गरिरहनु भएको छ भनेर सोध्नु पऱ्यो, सबै जनताले सोध्नु पऱ्यो क्या।
त्यसभन्दा
उहाँलाई उत्तरदायी बनाउनु पऱ्यो, उहाँलाई जवाफदेही बनाउनु पऱ्यो। मलाई पनौती नगरपालिकाका मेयर साहबको पनि नम्बर पाऊँ, सार्वजनिक रूपमा भन्नुहोस् तपाईँ, सार्वजनिक रूपमा म यहाँबाट घोषणा गर्छु।
वडा नम्बर 11 का विपिन लामाको नम्बर म भनिहाल्छु, 98 13 98 23 98 उहाँको यो नम्बर हो।
98 13 98 23 98, कृपया म आग्रह गर्दछु, 98 13 98 23 98 विपिन लामा, यो पनौती नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यूको, उहाँलाई टेलिफोन सम्पर्क गरौँ। एमसिआरमा रहनुभएका सहकर्मी मित्रहरूलाई आग्रह गर्छु। त्यसै गरी
हजुर, त्यसै गरी हामी अर्को नम्बर पनि छ विपिनजीको, उहाँको 98 41 39 66 97। तर एउटा अहिले के प्रब्लम छ भने बल्थलीमा टावरको समस्या छ, कुनै समय फोन लाग्न सक्छ र कति बेला यो काटिन्छ।
विपिनजी कुन क्षेत्रतिर हुनुहुन्छ जानकारी छ कृष्ण? विपिनजी कुन क्षेत्रतिर हुनुहुन्छ?
हजुर, उहाँ बल्थलीमै हुनुहुन्थ्यो, अघि मैले भेटेको थिएँ उहाँलाई।
ल ठिक छ, हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गर्छौँ। पनौतीका मेयर साहब के हो नाम?
रामशरण भण्डारीजी हुनुहुन्छ मेयर साहब प्रमुख पनौती नगरपालिका।
रामशरण भण्डारीको टेलिफोन नम्बर पाउँ त?
हजुर, उहाँको नम्बर पनि म उपलब्ध गराउँछु। उहाँको नम्बर म उपलब्ध गराउँछु। बल्थलीमा यति धेरै क्षति भएको छ कि लगभग 5 जनाको मृत्यु भएको भन्ने कुरो छ, जसमध्ये 2 जनाको पुष्टि, 3 जनाको पुष्टि भएको भन्ने कुरा छ, प्रहरी स्रोतबाट त्यस्तो सुन्नमा आएको छ।
5 जनाको मृत्यु।
म रामशरण भण्डारीको नम्बर उपलब्ध गराउँछु, 98 51 61 69 65।
98,
98 51
हजुर
21
भन्नुहोस् त।
69 65।
6 6 9 6 5 98 5 12 69 65 1 2 3 4 5 6 7 8 9 पुगेन, नम्बर पुगेन रामशरण भण्डारीको।
हजुर, यो चाहिँ पनौती नगर। फेरि म उपलब्ध भनिहाल्छु, 98 5 1
भन्नुहोस् त। हजुर
2 1
2 1
6 9
6 5 98 5 12 16 9 65 98 5 12 16 9 65 हो कृष्ण।
6 9 6 5। हजुर हजुर।
ल यो टेलिफोन नम्बरमा पनि कुराकानी गरौँ। यतिखेर कृष्ण एकैछिन तपाईँलाई रोक्छु। विपिन लामा सम्पर्कमा आउनुभएको छ, उहाँ पनौती नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु एकछिन कृष्ण है। वडा अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। वडा अध्यक्षज्यू नमस्कार।
हेलो,
नमस्कार नमस्कार, सुनिरहनु भएको छ हामीलाई यहाँले?
म सुन्न त सुनेको छु हजुर, म तपाईँले खोजेको मान्छे होइन होला हजुर।
मैले पनौती नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विपिन लामालाई फोन गरेको।
विपिन लामा चाहिँ हो हजुर, तर म पनौतीको होइन हजुर, उतै म भुम्लुको हो हजुर।
98 13 98 23 98 हो टेलिफोन नम्बर।
नम्बर त यही हो हजुर, तर म त्यो
ल ल, अनि विपिन लामाज्यूको नम्बर दिन सक्नुहुन्छ वडा अध्यक्षज्यूको?
खोइ त्यो त थाहा भएन हजुर, म अर्कै वडाको हजुर, उता भुम्लु।
तपाईँलाई थाहा भयो। ल 98 41 39 66 97 पनि तपाईँको हो?
मेरो होइन हजुर।
ल ठिकै छ होइन, हाम्रो कृष्णजीले विपिन लामा भनेपछि अलिकति उ गर्नु ठिक छ। विपिनजी हस् हस् नमस्कार, यहाँलाई धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद।
98 98 41 39 66 97मा गरौँ, किनभने कृष्णले विपिन लामा नाम हेर्नुभयो होला, हतारमा हुनुहुन्छ उहाँ, उहाँ दाह संस्कारमा जाँदै हुनुहुन्छ। कृष्णले अलिकता उ गर्नुभएको होला, ठिकै छ। हामी अर्कै विपिन लामालाई परेछ, केही छैन। तपाईँले 98 41 39 66 97मा गरौँ। यो चाहिँ विपिन लामा उहाँ चाहिँ पनौती वडा नम्बर 11 को वडा अध्यक्ष हुन सक्नुहुन्छ, किनभने कृष्णले आफ्नो टेलिफोनमा सेभ गरेको नम्बरमा विपिन लामा आइसकेपछि हतारमा हुनुहुन्थ्यो, उहाँले अर्कै विपिन लामा पर्नुभएछ, ठिकै छ, केही भएको छैन। हामी वडा नम्बर 11कै पनौती वडा नम्बर 11कै वडा अध्यक्ष विपिन लामासँग कुराकानी गर्ने प्रयासमा उहाँको टेलिफोन नम्बर 98 41 39 66 97 भन्नुभएको छ। कृपया उहाँसँग टेलिफोन गर्नु, नभए हामी पनौती नगरपालिकाका मेयर साहब रामशरण भण्डारीको 98 5 12 16 9 65 भन्नुभएको छ। एकचोटि कृपया भित्र प्रत्यक्ष जान दिनुभन्दा अगाडि यहाँहरूले एकचोटि रिकन्फर्म गर्दा राम्रो हुन्थ्यो, तपाईँ वडा अध्यक्षज्यू हो कि होइन अथवा मेयर साहब हो कि होइन भन्दा सोधेर दिँदाखेरि हाम्रो समय अलिक बचत हुन्थ्यो कि। दर्शकवृन्द, यतिखेर हामी काभ्रेको बल्थली थुम्की क्षेत्रमा 5 जनाको मृत्यु भएको छ। 50 भन्दा बढी घरहरू त्यहाँ भत्किएका छन् र ती घरमा बस्ने बासिन्दाहरू अहिले अल्पत्र अवस्थामा रहेको हामीले खबर पाएका छौँ। कृष्ण, विपिन लामा त पर्नुभयो, तर वडा अध्यक्ष होइन, अर्कैको नम्बर तपाईँले बाई मिस्टेक दिनुभयो जस्तो लाग्छ, त्यो एकचोटि रिकन्फर्म गरौँ।
हजुर
त्यो भनेको
हजुर, म रिकन्फर्म गरिहाल्छु।
हजुर, उता रामशरण भण्डारीसँग पनि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ हामी, पनौतीका मेयर साहबको। दर्शकवृन्द, यतिखेर हामी हाम्रा खबरकर्मी खबरदाता कृष्ण नौपाने काभ्रेको थुम्कीमा हुनुहुन्छ। यो पनौतीबाट 6 किलोमिटर टाढा छ। त्यहाँ 5 जनाको मृत्यु भएको छ। मृत्यु भयो र त्यस पछाडि शव अहिलेसम्म उठ्न सकेको थिएन, कोही व्यक्तिहरू त्यहाँ पुग्नु भएको छैन, सरकारी निकाय कोही पुगेको छैन। स्थानीयले शव निकालेर अहिले करिब 3 घन्टा टाढा पर्ने दाह संस्कार गर्ने स्थानतर्फ उहाँले शव ल्याइरहनु भएको छ। हाम्रो कृष्ण खबरकर्मी खबरदाता कृष्ण नौपाने पनि दाह संस्कारमै त्यहाँ सहभागी भइरहनु भएको छ। शव लिएर आउने प्रक्रियामा उहाँहरू हुनुहुन्छ र यो हो अहिलेको अवस्था।
हजुर
हजुर हजुर
हजुर, अहिले सेना र प्रहरीले खोजी कार्य जारी राखेको अवस्था छ। त्यो सब चाहिँ सेना र प्रहरीकै सक्रियतामा उहाँले खोजी गरेपछि भेटिएको हो। फेरि नम्बर म उपलब्ध गराउँछु सुशीलजी।
हजुर, विपिन लामाको 98 41 39 66 97मा फोन लागिरहेको छैन।
हजुर, म एकैछिनमा त्यो नम्बर उपलब्ध गराइहाल्छु।
हजुर, उता मेयर साहबको पनि नम्बर फोन लागिरहेको छैन।
मेयर साहबको 98 5 12 16 965।
हो, त्यो ठिक छ। 98 5 12 16 965 यो रामशरण भण्डारी पनौती नगरपालिकाको मेयर साहबको टेलिफोन मोबाइल नम्बर हो।
उपप्रमुख हो। त्यसै गरी गीता बन्जारा हुनुहुन्छ, उहाँ उपप्रमुख हुनुहुन्छ पनौती नगरपालिकाको, उहाँको नम्बर पनि म उपलब्ध गराउँछु।
हजुर, गीताजी त अस्ति बैठकतिर हुनुहुन्थ्यो, आइपुग्नु भयो कि भएन?
हजुर,
98
उहाँको नम्बर 98 5 12
5 12
43
43 भन्नुभयो, 43।
हजुर 43 139,
हजुर, 139, 98 5 12 43 139, गीता बन्जारा उपमेयर पनौती।
पनौती नगरपालिका।
ल, विपिन लामासँग टेलिफोन सम्पर्क भएको छ, तथापि अहिले घन्टी गइरहेको छ। हामी उहाँसँग कुराकानी गर्ने यो किन भइरहेको छ, यो मलाई हामीलाई अचम्म लागिरहेको छ। पनौतीको यो थुम्की त्यति टाढा होइन, 6 किलोमिटर यात्रा पैदल यात्रा ठुलो कुरो होइन नि।
हजुर, पनौती बजारबाट लगभग 5-6 किलोमिटर मात्र हो यो।
तर अनि तैपनि यो के भइरहेको छ?
अहिले
हामी हिजो अस्तिदेखि नै
यस्तो अवस्था छ कि यो विकट, एकदमै विकट जस्तो त्यस्तो अनुभूति भइरहेको छ, किनभने पानीको सुविधा छैन।
होइन, भोट माग्न जाँदा विकट नहुने नेताहरूलाई भोट माग्न जाँदा विकट नहुने, जति विकट भयो भने पुग्ने, खुट्टै ढोङ्ला जस्तो गर्ने जनतालाई। अहिले जनता मर्दै गर्दा, जनताको कोही आफ्नो मान्छे नहुँदा 3-4 दिन भइसक्यो कोही जाँदैन, यस्तो पनि हुन्छ। यो त हुन नहुने कुरो, यो त अत्याधिक यो व्यवस्था भयो, यो अत्यास लाग्दो अवस्था भयो होइन। 3 तहको सरकार झुपडी झुपडीमा सिंहदरबार पुग्या भनेर गफ दिएको छ।
हो
मान्छे मरेर पुरिरहेको कति दिन भइसक्यो, सब निकाल्न हुन त नेपाली सेना र प्रहरीले काम गरिरहेको हामी देखिरहेका छौँ। उहाँहरू फिल्डमा घोटिएर आफ्नो जिउ ज्यान नभनेर जसरी काम गरिरहनु भएको छ। हजुर, गीता बन्जारा यतिखेर हामीसँग पनौती नगरपालिकाको उपमेयर गीता बन्जारा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर गीताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर उपमेयरज्यू नमस्कार,
हजुर,
पुग्नुभयो तपाईँ आफ्नो नगरपालिकामा?
मेरो नगरपालिकामा अब 20-25 किलोमिटर पर गएपछि पुग्छु।
बैठक सकियो यहाँको?
बैठक सकिएर आज म चितलाङ आइपुगेँ।
बैठक नसकिकन उठ्नु भएन होइन? तत्काल बैठक।
हजुर, भएन, बैठक सके नसकिकन उठेर आएको नि।
ल अब सुन्नुहोस्, तपाईँ जसको मतबाट तपाईँ निर्वाचित हुनुभएको छ उपमेयरज्यू, अहिले पनौती 11 थुम्की बल्थली सम्झना छ यहाँलाई?
हजुर हजुर, थाहा छ, थाहा छ।
त्यो ठाउँ थाहा छ? पनौतीबाट 6 किलोमिटरको पैदल यात्रामा पुगिन्छ त्यो, 6 किलोमिटर धेरै होइन।
हजुर हजुर हजुर।
कति दिन भयो हेर्नुहोस् त त्यहाँ सब पुरिएको। अहिले हाम्रो खबरदाता कृष्ण नौपाने सहितका व्यक्तिहरू अहिले सब यात्रामा हुनुहुन्छ, उहाँहरू दाह संस्कार गर्न ल्याइरहनु भएको छ सब। तपाईँहरू अझै पुग्नु भएको छैन। मैले त्यहाँका वडाध्यक्ष विपिन लामालाई फोन गरेको, लाग्दैन। रामशरण भण्डारी तपाईँको मेयर साहब, एकैछिन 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 सुन्नुहोस् न, एकैछिन सुन्नुहोस्, एकैछिन सुन्नुहोस् न।
ए हजुर, ए हजुर, बत्ती छैन, फोन त्यसै लाग्ने होइन, विपदमा बत्ती हुँदैन। विपिन लामा सँगै हुनुहुन्छ सब यात्रामा।
हो ल, विपिन लामा हुनुहुन्छ। ल, रामशरण भण्डारी मेयर साहबको मोबाइल स्विच अफ छ।
उहाँ चाहिँ अब स्विच अफ छ, मैले भन्न सक्दिनँ। विपिन लामा सँगै हुनुहुन्छ। त्यहाँको सबै सञ्चारको जिम्मा सुरक्षा निकायलाई सबैलाई मैले भन्नुपर्ने कुरो भनिराखेको छु। विपद सबै कुरा थाहा भएर हुँदैन, त्यो कुरा हुन्छ भने भए म त्यहाँ जाँदैन थिएँ। अहिले बैठक छोडेर आउँदैछु। मेरा जनता, मेरो नगरपालिका जनता हताहत भएको छन्, त्यो कुरा मलाई थाहा छ होइन। मैले गर्नुपर्ने जिम्मेवारी सबै पुरा गर्छु। भोलि म त्यहाँ जनताको घर दैलोमा भोलि बिहान म पुग्ने छु भनेर म आज बिहानदेखि हिँडेको। बाटो सबै बन्द छ, बन्द भएको कारणले कसरी जाउँ, जान नसक्ने अवस्थामा भएको हुनाले हो म जान्छु, जनताको घर दैलोमा पुग्छु। जनतालाई अहिले मैले
मेयर साहब कता हुनुहुन्छ? मेयर साहब
मेयर साहब कहाँ हुनुहुन्छ त मलाई थाहा छैन।
ल, तपाईँहरूको बिचमै समन्वय छैन।
होइन, सम्बन्धित भयो नि, बिहान त कार्यस्थलमा हुनुहुन्थ्यो, अफिसमा हुनुहुन्थ्यो, अहिले कहाँ जानुहुन्छ के थाहा।
ल अब कुरो एबी न्युज खबरको होइन, कुरो मेरो सुशील पाण्डेको होइन, कुरो तपाईँको जनताको हो। तपाईँको जनता सुन्नु सुन्नु एकैछिन सुन्नु ल, कुरै सुन्नुहुन्न मेयर साहब, तपाईँ कुरै सुन्नुहुन्न मेयर साहब, सुन्नु न।
ए हजुर, मेरो जनतालाई पनि मैले भनिराखेको छु, म आउन सकिनँ, म कामको विशेषले गएको, व्यक्तिगत काममा गएको होइन, नगरपालिकाकै काममा गएको हो।
उपमेयर साहब, उपमेयर साहब एकैछिन,
तपाईँले भन्नुभयो ठिक छ, तपाईँले यो क्वेसन गर्ने नि ठिक छ, तपाईँ पत्रकारिताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, म जनप्रतिनिधिको भूमिका निर्वाह गर्दैछु। हामीहरूले हेल्प डेस्क राख्ने कुरादेखि सुरक्षा निकायसित सम्पर्क गर्नेदेखि सबै काम गरेको छ।
उपमेयरज्यू मेरो जनताको प्रश्न सुनिदिनुहोस् भनेको क्या, जनताको प्रश्न सुनिदिनुहोस् न। जनताको प्रश्न के हो भने विपिन लामा भेट भएन, फोन लाग्दैन, जनताको गुनासो हामीलाई। रामशरण भण्डारी मेयर साहब मोबाइल स्विच अफ गरेर बस्नु भएको छ भन्नुहुन्छ उहाँहरू।
त्यस्तो होइन, अब जम्मै बिजुली नभएको कारणले त्यो अवस्था होला।
सुन्नु न सुन्नु, अब जनताको कुरै नसुन्ने हो भने त
मेयर साहबको बिहान हाम्रो विपदको बैठक बसेर सबै वडा अध्यक्ष आफ्नो कार्यक्षेत्रमा जानुभएको छ। उहाँले सबै मेयर साहबले पनि आफूले गर्न पर्ने जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। म आफूले नि मैले गर्न पर्ने ठाउँमा अध्यक्षहरूले अराएको काम अप्ठ्यारो पऱ्यो भन्ने महसुस भएको काम म आफू नै गरिराखेको छु। बाटोमा आउँदैछु, नाका खुलेका छैनन्, समस्या सबैतिर बाढी विपद सबैलाई आइलागेको छ। अब त्यो मध्ये म पनि विपदमै परेको छु, त्यस कारणले पनि म नगरपालिका मेरो कार्यक्षेत्र जाँदैछु।
तपाईँ सुरक्षित पुग्नु, शुभ यात्रा छ, यसमा त कुरै भएन नि। कुरो के हो भने जनताको प्रश्न, जनताको प्रश्न सुनिदिनुहोस् न होइन।
अब सुरक्षित र के हुन्छ त, बिहान 4 बजे उठेर हिँड्यो, अहिलेसम्म बिच बाटोमा छौँ।
अनि हिजो चुनावमा भोट माग्दा रात बिरात सुत्दै नसुधी पुग्नु भएको थियो, 4 बजे कुरा नगर्नुहोस् न अहिले, नसुन्नुहोस् न, 4 बजेको कुरा हामीलाई नसुनाउनुहोस्, हामी रातभरि प्रत्यक्षमा छौँ हामी पनि है, जनताको मत हामीलाई आउँदैन।
ए हजुर, सबै कुरा गरेको छ, सब कुरा छ जनताको।
उपमेयरज्यू रिसाइरहनुहुन्छ क्या, हामीसँग कुनै रिस राग गर्नुपर्ने अवस्था छैन नि। गीता बन्जाराज्यू फोन किन काट्नु भयो तपाईँले? तपाईँलाई त जनताको प्रश्न राख्नै बाँकी थियो, तपाईँ यसरी रिसाउनु किन हुन्छ क्या? तपाईँलाई रिस उठ्छ, जनताको प्रश्न सुन्ने धैर्यता छैन भने जनताको मत लिएर उपमेयर किन भयो तपाईँ? तपाईँलाई हामी चिन्दैनौँ, चिन्नु परे पनि छैन व्यक्तिगत रूपमा, तर तपाईँ जे गरिरहनु भएको छ जनताको प्रश्न राखिदिउँ भने राख्नै पाइएन भने यहीँबाट राख्छौँ, सार्वजनिक रूपमा राख्छौँ। गीता बन्जाराज्यू उपमेयरज्यू पनौती नगरपालिकाको, तपाईँले रिस राग केही गर्नै पर्दैन, तपाईँसँग न लिनु छ न दिनु छ, न कुनै आग्रह न कुनै पूर्वाग्रह, न भूतो न भविष्य तपाईँसँग हाम्रो। तपाईँलाई हामी चिन्दैनौँ, तर तपाईँ जनताको प्रतिनिधि हो, चिन्छौँ हामी यो हिसाबले। त्यहाँ हाम्रा खबरदाता कृष्ण नौपानेले जनताको प्रश्न राखिरहनु भएको छ, तपाईँलाई भेट भएन, विपिन लामाको फोन लाग्दैन, रामशरण भण्डारी हाम्रो कुरो होइन, मेयर साहब मोबाइल स्विच अफ गरेर बस्नु भएको छ, फोन लाग्दैन। हो तपाईँहरूको आफ्ना कारण होला, तर तपाईँहरूले सामाजिक सञ्जालको प्रयोग गर्न सक्नुहुन्छ, मेरो मोबाइल स्विच अफ भएको छ, यो स्थिति छ, अथवा तपाईँका आफ्नो एउटा टिम नै हुन्छ, एक्लै होइन, तपाईँले अरूबाट पनि कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो कुरो होइन, रामशरण भण्डारी खटिरहनु भएको होला, मेयर साहब दिन रात जनताको सेवामा हुनु होला, तर जनताको गुनासो यो भनेर भनिदिनु त पऱ्यो नि हामीले, पऱ्यो कि परेन उपमेयरज्यू? हामीले भनिदिनु त पऱ्यो नि त मेयर साहब, तपाईँलाई मान्छेले के भनिरहेका छन् यति भने तपाईँले तपाईँको मोबाइल चार्ज गर्ने नभएका, विद्युत नभएको कारणले अफ भएको होला, तर जनताको बुझाइ चाहिँ तपाईँ मोबाइल स्विच अफ गरेर बस्नुभएको छ भन्ने छ क्या। यो गलत बुझाइ हो भने यो गलत हो भनेर हामी जनतालाई भनिरहेका छौँ। त्यति गर्ने चाहिँ हाम्रो काम हो। यो गुनासो राखिदिन खोजेको गीता बन्जारा उपमेयर पनौती नगरपालिकाको रिसाएर फोन काट्नुहुन्छ। तपाईँलाई त्यो अधिकार छैन गीता बन्जारा, यो जनताको प्रश्नसँग रिसाउने अधिकार तपाईँलाई छैन। तपाईँ जनताको प्रतिनिधि हो भनेर जनताको मत लिएर सेवा सुविधा लिएर तपाईँहरूले कार्यक्षेत्रमा जानुपर्ने अवस्था हो। तर तपाईँ त्यसो गरिरहनु भएको छैन, उल्टै रिस पोखिरहनु भएको छ हामीलाई। र होइन, उहाँहरू लागिरहनु भएको होला, बिहान 4 बजे उठेर हिँड्नुभएको छ रहेछ गीता बन्जारा, कति गाह्रो भयो होला, निन्द्रा कति लाग्यो होला, दुःख कति भयो होला। तर हिजो भोट माग्न त दिन रात नभनिकन मरिहत्ते गरेर जनताको घर दैलोमा पुग्नु भएको थियो नि त। अनि चुनाव जितेर उपमेयर भइसकेपछि चाहिँ 4 बजे उठेँ भनेर सुनाइरहनु पर्दैन जनतालाई। रात दिनको तपाईँ उपमेयर हो, राति पनि उपमेयरै हो, दिउँसो पनि उपमेयरै हो। अनि राति चाहिँ म काम गर्दिनँ भनेर हुन्छ? जनतालाई परेको बेलामा 24 घन्टामा 1 सेकेन्ड आफ्ना लागि नछुट्याइकन तपाईँ जनताको सेवामा खटिनुपर्ने तपाईँको दायित्व हो। त्यो दायित्व बुझाउने कर्ममा हामी लागिरहेका छौँ, त्यो गर्छौँ नै हामी। रामशरण भण्डारी हुनुहुन्छ मेयर साहब, उहाँ सायद जनताकै सेवामा हुनुहोला, तर जनताको गुनासो चाहिँ मेयर साहबको स्विच अफ छ, मेयर साहब भेटिनु भएन भन्ने गुनासो छ बल्थलीका जनताको। यो प्रश्न हामी मेयर साहबलाई राखिरहेका होला। तर मेयर साहब अहिले काम गरिरहनु भएको होला, तर हामीले काम गरिरहेको व्यक्तिलाई गरेको छैनौँ भनेर भनिरहेका छैनौँ। तर सम्पर्कमा त आउनु पर्यो मेयर साहब, तपाईँ जनताको सम्पर्कमा आउनुहोस् है त।